सन्डे भाग 1।
यसो साथी, अनि यसो घुम्नु जाने होइन?
ठिकै छौ? कहाँ घुम्ने यार सोद्धा यार, बसिरहेको नि यार शीतलमा यार।
यसो केटीहरू हेर्नु जाने नि यार मार्केटतिर यार।
कहाँ यार सोद्धा यार, मलेसियामा आयो भने केटीको पछि लाग्यो भने बिग्रिहाल्छ नि हो सोद्धा यार।
हँसाउँछ केटाले, हँसाउँछ सेरेले हँसाउँछ।
कहाँ बिग्रिन्छ यार त्यसरी, अब गएर यसो हिँडेर आउनु न यार त्यो केटीहरू हेरेर।
एक दुई पैसा जम्मा, एक दुई पैसा हाम्रो कहाँबाट जम्मा हुन्छ भने पैसा कमाएर मान्छे केटी पछि लाग्यो भने के नेपालतिर जाने विचार छैन क्या हो सोद्धा?
त्यस्तो पैसा कुरा गर्नु भएन कि, अनि पैसा त कमाइहाल्छ नि यार।
हल्का घरको समस्या पनि हुनुपर्छ, पैसा कमाएर बुवा मम्मीले दियो भने कति रमाइलो हुन्छ, कति बुवा मम्मी खुसी हुन्छ।
त्यो त हो नि यार। म अब त्यो त हामीले सोच्नु सकेको छैन है, तर अहिले तर घुमेर के हुन्छ र यार साथी यार।
नै म जान्न सोद्धा शीतलमा बसौँ बरु के हुन्छ र यस्तो त्यहाँ त्यो त केटीहरू पछि नलाग है सोद्धा यार।
के छ भाइ हो सन्चै?
अँ सन्चै
के गर्दै हो यतातिर केटी गरिराखेछ कि?
हो। उहाँ भाइले जान उतातिर मार्केटतिर जाउँ केटी भेट्नु भन्नु हुनुहुन्थ्यो, त्यही भएर मैले नजाउँ भनेको।
कहाँ विदेश आएर पनि केटी हेर्ने कुरा गर्छ यार केटाहरू।
एकछिन गएर आउँ भनेको यार।
केटी भेट्ने हो त विदेश आएर पनि घर बुवा आमालाई हेर्नु पर्यो, अनि घर बिहा गरेर आएको होला, छोरी होला छोरा होला, हेर्नु परेन घरतिर।
तर मेरो त छोराछोरी त छैन, बिहा त गरेको छैन।
होइन बिचरा अलि लाउँ खाउँ बैस होला, भेट्नु जानु खोला।
त्यो उमेरलाई जवानीलाई खेर फाल्ने होइन भाइ हो। उमेर जवानीमा आफूले सोचेन भनेपछि, समयमा टाइममा सोचेन भने पछि धेरै पछुताउँछ। फेरि पछि यहाँ अब मलेसियामा बिग्रिएर गयो भने यहाँ मात्रै होइन, फेरि नेपालमा पनि अनि समस्यामा परिएला। अनि यो यस्तो मलेसियाले यस्तो गर्थ्यो यस्तो गर्थ्यो भन्ने साथीभाइबाट थाहा भइहाल्छ। त्यो भएर केटी भेट्ने यताउति घुम्ने कुराहरू छोडिदियो, केटी भेट्ने कुरा छोडिदियो भने के कुरा।
हो यही हो केटा, यस्तो बुढापाकाहरूले हाम्रो बाउ अङ्कल जस्तो मान्छेले भन्ने कुरा सिक्नुपर्छ है।
हुन्छ त्यो पनि
होइन हौ केटा हो, जाउँ न हौ भट्टीतिर सोह्र टक्क खानलाई यसो कहिलेकाहीँ टाइम पास एकदम ऱ्याप यसो कहिलेकाहीँ सोल्टिनीहरूसँग रमाइलो गरौँ।
कहाँ विदेश आएर पनि सोलमारीतिर जाउँ भन्छ यार, कोही फरनी भेट्न जाउँ भन्छ, कोही सोलमारीतिर जाउँ भन्छ। कहाँ नेपालीहरूले त्यस्तै गरेर जिउने हो? हामीले त्यो हाम्रो पछाडिको जेनेरेसनलाई पनि यस्तै सिकाउने हो? यो त भन्नु भएन नि, त्यो गर्नु भएन नि। हाम्रो कसरी विदेश आएको हो, किन आएको हो भन्ने कुरा हामीले सोच्नुपर्छ। अनि त्यसपछि घरमा बुवा आमा होला, जोही छोराछोरी होला, कसरी हेर्ने हो, आफ्नो भविष्य कसरी बनाउने हो, त्यो कुरा सोच्नु पर्यो है साथी हो।
हो यस्तो हाम्रो बुढापाका जस्तो, हाम्रो बाउ जस्तो, हाम्रो अङ्कल जस्तो मान्छेले भन्ने कुरा लिनुपर्छ है केटा हो।
अन्त हो यार, यसो कुरा सुन्नुपर्छ यार।
नमस्ते, हामीले जनचेतनाको लागि एउटा सानो भिडियो बनाएको छौँ, कृपया तपाईँहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला प्लिज।
नमस्ते। नमस्ते।